सतयुग होइन दिदी, कलियुग हो यहाँ, आफ्नो छैन दिदी, पराइने हो यहाँ, मानिस छैन बहिनी, राक्षसे हो यहाँ, मानिस छैन बहिनी, राक्षसे हो। ए सरकार, आज म एउटा बिन्ती गर्छु ल, नाबालक बलात्कारीलाई जिउँदै मार्नु भन्छु ल।
हाम्रो न्यू सङ आइसक्यो गाइस, सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला, लाइक अनि मिठो कमेन्ट गर्नु होला, अनि हाम्रो नयाँ भगवान हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला।
Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि new day new vlog guys. अनि आज चाहिँ धेरै दिनपछि भ्लग है, अनि हामी धेरै खुसी छौँ। हाम्रो नयाँ गीत आएको छ, त्यही कारणले भ्लग बनाएको छौँ गाइज। अनि खुसीको खबर है, मैले घर बनाउन नसके पनि मेरो घरको लागि रङसङ लगाएको छु गाइज है। हजुरहरू जहाँ भए पनि प्लिज भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है। अनि I hope हजुरहरू जहाँ भए पनि सन्चै आरामै हुनुहुन्छ होला गाइज। आज फेरि न्यू डे न्यू भ्लग है त। अनि हेर्न सक्नुहुन्छ मैले घरमा ट्याक्क लाएर व्हाइट रङ लाउँदैछु है। व्हाइट रङ लाउँदैछु, ट्याक्क लाएर पहिला रङ लाउनु पर्यो, अनि त्यसपछि भन्ने कुरो गर्दै गरौँला भनेर है। अनि यसरी हेर्न सक्नुहुन्छ घरमा मैले तल माथि बिचको भाग चाहिँ छोडिदिएको, त्यसमा पछि त्यस्तै कलर ल्याएर थपिदिने अनि चम्किन्छ। सेतो लगाएको छु, यतापट्टि पनि सेतो लगाएको छु, हेर्न सक्नुहुन्छ तल माथि नै। अनि यता भित्तामा पनि लगाएको छु गाइज, हेर्नुहोस् है, सबैले हेर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै राम्रो गर्दै जान्छौँ हामी हजुरहरूको मायाले गर्दा। हजुरहरूको मायाले गर्दा आज फाइनली गाइज घरमा रङ पनि लाग्यो है। अनि बिस्तारै बिस्तारै घरको जस्ता पनि फेर्छौँ हामी। कति राम्रो देखेको थियो अस्तिसम्म हजुरले हेर्नुभएको थियो नि कस्तो थियो घर, अहिले हेर्नुहोस् न कस्तो उज्यालो देखेको छ। यतापट्टि लाउनै छ, लाउने हो, कति उज्यालो देखेको छ। अनि अगाडि हेर्न सक्नुहुन्छ है के विधि राम्रो देखेको छ है, हेर्न सक्नुहुन्छ। अगाडि पनि अहिले यति उज्यालो देखिएको छ घर है। जस्ता भने पछि फेर्दै गरौँला पैसा कमाएर। अनि अहिले चाहिँ रङ चाहिँ लगाइदिएको, किनकि अस्ति अचानक काठमाडौँबाट मिडियाहरू आइदिनु भयो क्या, तिन चारजना मिडियाहरू आउनुभयो। अनि घरको हालत त्यस्तो थियो, प्लास्टरहरू उकेको थियो, पुरानो थियो, लेउहरू लागेको थियो, रङ लागेको थिएन। अनि अहिले चाहिँ अनि फेरि पनि त्यस्तै हुनसक्छ नि त, त्यही कारणले गर्दाखेरि अनि घरमा ट्याक्क रङ लाग्यौँ अहिले चाहिँ। अनि गाइज केही कुरा लुकाउँदिनँ भन्न परिहाल्यो है, दुःख सुख गरेर भयो नि मेरो रहर के पहिलेबाट सपना, अनि मेरो बुढीलाई पनि इच्छा, मेरो बुढाले यो चिज चाहिँ लगाओस् भन्ने मेरो बुढीको पनि इच्छा थियो। त्यही कारणले मैले अनि 5000को सुनको नथी लगाएको छु, नराम्रो नसोचिदिनु होला। छोरी मान्छेले नि लाउँछन्, छोरा मान्छेले नि लाउँछन्, प्रायः जस्तो ऱ्यापरहरूले सबैले लाउँछन् है। प्लिज नराम्रो नभनिदिनु होला, बरु राम्रो देखेको छ कि छैन कमेन्ट चाहिँ गर्नु होला है। राम्रो देखाएको छ भने राम्रो देखाएको छ भन्नुहोस्, देखाएको छैन भने देखाएको छैन है मदन भाइ भन्नुहोस् है, किनकि म पनि ऱ्यापर हो नि त गाइस, त्यही कारणले चाहिँ मैले लगाएको होइन। अनि नराम्रो कसैले नभनिदिनु होला। अनि हेर्न सक्नुहुन्छ फेरि पनि मेरो घर है। अब म मुनाजीबाट जाँदैछु भित्र है। Hello hello hello
hello guys, नमस्ते सबैजनालाई। अनि हामी चाहिँ घरको यताउति काम गर्दैछौँ। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अनि हाम्रो न्यू सङ आइसक्यो गाइस, सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला, लाइक अनि मिठो कमेन्ट गर्नु होला, अनि हाम्रो नयाँ भगवान हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। म चाहिँ यस्तो फोहोरी गरेर
होइन, फेरि होइन घर हेर्नु न गाइस, किचनमा यसो जिप्सनहरू ल्याएर हामीले टालटुल गर्दै थियौँ अनि काम गर्दै थियौँ है।
सफा गर्नु
अनि अहिले चाहिँ बिचरा मुनाजीलाई एकदम थके लागेको छ, हेर्न सक्नुहुन्छ रङ लाएर।
कस्तो राम्रो देखेछ गाइस।
के गर्ने अब, काम हो काम हो, हामी बुढाबुढी मिलेरै गर्ने हो, हो कि होइन, मिलेरै गर्ने हो, मिलेर गरेको छौँ। अझै जिप्सन पुगेको छैन, अनि अझै जिप्सन ल्याएर नि गर्छु। अनि यता यता पनि रङ लाउनु छ, यो चर्केको पनि पुरै यसरी धकाल्यो भने नि हल्लिन्छ कि, सबै यो रङले टाल्नु पर्ला। अनि पछि पैसा भएको बेला चाहिँ एक बोरा सिमेन्ट ल्याएर यो टालटुल गर्नु पर्ला। अनि यहाँ पनि भैँहरू चर्किएको छ, यो पनि टालटुल गर्नु पर्ला। अनि गाइज हिजोसम्म मेरो किचन कस्तो फोहोर थियो है, आज हेर्नुहोस् न कस्तो राम्रो देखिएको छ किचन, हेर्न सक्नुहुन्छ है। अनि मेरो बुढी पनि धेरै खुसी छ। म सरप्राइज दिएको हो कि मैले मेरो बुढीलाई, म यो ल्याउँछु है भनेर गएको त थिइनँ, तर म गएर अनि यो बोकेर आएँ जिप्सन, अनि लगाएँ। अनि अहिले अब रङ पनि लगाउँछु घरमा, सबै ठाउँमा रङ लगाउँछु। अनि गाइस डाइनिङ साइनिङ नि ट्याक्कै मिलाएर राखेको छ, सफा गर्न त पऱ्यो नि हजुरले, कहाँ सफा गर्न छ, सफा गर्नु सफा गर्नु।
सफा अझै सफा गर्न छ कि यहाँ रङ लगाइसकेपछि हजुरहरूलाई पक्कै पनि देखाउने छौँ है।
घरभित्र पुरै रङै लाउने हो नि त सानो।
सबै लाउने हो।
सेतै लाउने होइन भित्र सबै?
सेतो पछि पछि पैसा भयो भने फेरि अर्को कलर लाउने हो।
अर्को कलर लाउने हो फेरि। यहाँ आऊ है त, यहाँ बसेर गफ गरौँ है सानो, यहाँ आउनु। त्यही हो गाइज, हाम्रो चाहिँ अब खास घर बनाउने प्लान थियो, दुई पैसा जोगाएर अनि घर बनाउने प्लान थियो। घर चाहिँ अब बनाउन सकिएन, अनि जस्ता फेर्ने प्लान छ। अब जस्ता पनि बिस्तारै पछि त घर बनाउने हो।
होइन भयो भने पछि बनाउने हो।
अब जस्ता चाहिँ बिस्तारै हजुरहरूको मायाले गरेर जस्ता फेर्न पाए ढुक्क हुन्छ। यो जस्ताले साह्रै दुःख दिएको छ।
अब बर्खा लाउन लाग्यो,
अनि पुवाल छ टन्नै पुवालहरू छ के, अनि जाडो महिनामा पनि यस्तो यस्तो पुवालबाट शीत खसेर निथ्रुकै निथ्रुकै हुने क्या। अब बच्चा डुडुडा छ, निथ्रुकै हुन्छ। त्यही कारणले गर्दाखेरि अब त्यो रङहरू लाएर यताउति काम सकिसकेपछि मेरो टार्गेट चाहिँ अब जस्ता फेर्ने टार्गेट हुन्छ होइन। यहाँ आउन सानो, जस्ता फेर्ने टार्गेट हुन्छ है। बस न, बस बस, किन भइरहेको छ, टाउको काटेछ।
अलिक यस्तो गर्नु टाउको
त्यही हो गाइस। अनि हाम्रो नयाँ गीत आइसकेको छ है, अत्याचार नारी भन्ने गीत आएको छ। खासै रिजन आएको छैन, प्लिज प्लिज गएर सबैजनाले हेरिदिनु होला है।
सबैजना
अत्याचार नारी भन्ने कति दुःख गऱ्यो है हामीले,
लाइक मिठो कमेन्ट गरिदिनु होला। हजुरहरूको यही माया सपोर्टले अझै पनि हजुरहरूमा राम्रो राम्रो प्रतिभाहरू ल्याउन पाऊँ है, अझै राम्रो गर्दै जान पाऊँ।
कति दुःख गर्यो
पक्कै पनि हजुरहरूको मायाले गर्नेछौँ भन्ने धेरै ठुलो आशा छ।
हो नि।
हजुरहरूले यसरी नै माया गरिदिनु भयो भने हामी दुवैजना बुढाबुढी मिलेर अझै पनि केही गर्छौँ भन्ने धेरै ठुलो हाम्रो सपना छ।
गर्छौँ,
अझै पनि भएको छैन गाइज, अझै पनि गरेका छैनौँ, अझै गर्नै छ, अझै धेरै गर्न बल्ल सुरुवात छ हाम्रो है।
गर्नै छ, अझ बल्ल त सुरुवात हो है।
अझै पनि धेरै ठुलो मान्छे बन्नु छ होइन। अब शत्रुको अगाडि अझै पनि केही गरी देखाउनु छ, ओहो यो गरेछ भन्ने बनाउनु छ।
देखाउनु छ,
अझै पनि हजुरहरूले यसरी नै माया गरिदिनु भयो भने चाहिँ पक्कै हामी गर्नेछौँ, हार कहिले खाने छैनौँ, अगाडि बढ्नेछौँ।
साथ सपोर्ट दिनु है। अगाडि बढ्नेछौँ हामी
अझै पनि हजुरहरूको मायाले साथ सपोर्टले अझै पनि हामी सँगै हात जोडेर चाहिँ अघि बढ्नेछौँ गाइस।
छौँ।
सबैजनाले यसरी नै माया गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला।
त्यही हो गाइज है, धेरै दुःख गरेर अब गीत नयाँ नयाँ गीत निकालेको छौँ, लगानी गर्ने कोही छैन, आफैले नै गरेर अब गरेको छौँ है। अनि अत्याचार नारी भन्ने अनुराग नगराउनु छ र अत्याचार नारी भन्ने गीत आएको छ है। प्लिज सबैजनाले गएर हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, अनि धेरै माया लागेमा सेयर गरिदिनु होला है। अनि जे होस् हजुरहरूले गर्नु नै भएको छ, तर काठमाडौँमा भन्दा यहाँ आएपछि चाहिँ माया अलिकति कम पाएको छौँ है। अनि युट्युबमा भ्युजहरू पनि गएको छैन। प्लिज सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, भिडियो स्किप नगरिदिनु।
हजुरहरूले सबैजनाले
स्किप गर्नुभयो भने हेरेको अर्थ हुन्न। अनि हाम्रो टिकटकमा क्लिपहरू हालेको छौँ, प्लिज मन परेमा एउटा फोटो राखेर पनि हाम्रो भिडियो, हाम्रो ऱ्यापमा, हाम्रो गीतमा एउटा टिकटक बनाइदिनु होला है। किनकि हजुरहरूले त्यति गरिदिनु भयो भने धेरै साथ सपोर्ट हुन्छ, धेरै नै साथ सपोर्ट हुन्छ गाइस। त्यही कारणले एउटा टिकटक भयो भने बनाइदिनु होला। अनि है मेरो भगवान्, च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, सधैँ यसरी नै माया गरिदिनु होला। अनि फेरि यो मदन भाइले फुली चाहिँ नथी चाहिँ किन लगाएको भन्नु होला। मेरो सपना थियो पहिलेबाट सुनको नथी लगाउने, आज लगाएँ। अनि मेरो बुढीलाई पनि मनपर्छ, त्यही कारणले बुढीको खुसी नै मेरो खुसी, अनि मैले लगाएँ। अनि जे होस् गाइस, अब घरमा पनि यति चाहिँ मैले लगाइसकेको छु पेन्ट है, यति लगाइसकेको छु। अब फेरि पनि दिउँसो बुढाबुढी लाउनेछौँ। म खासै बुढीलाई त रङ लाउन दिँदिनँ, किनकि त्यो रङको इफेक्ट डेन्जर हुन्छ नि त बच्चालाई, आमालाई अब इफेक्ट लाग्यो भने दुधबाट बच्चालाई पनि जान्छ। त्यही कारणले उहाँलाई चाहिँ म त्यति रङ लाउन लाउँदिनँ। अनि मामा र म गएर रङ लगाउने छौँ। एक बोरा रङ लिएर आएको थियौँ, एक बोराले पुगेन, अब फेरि अर्को बोरा ल्याउँछौँ। अनि सबै कुरा पैसाले गर्छ होइन, अनि त्यही कारण हो बिस्तारै बिस्तारै सबै कुरा राम्रो हुन्छ। एकलट फेरि पनि म बाहिर देखाउन चाहन्छु, सानो आउनु नि त एकछिन है, यसो बाहिर देखाउँ। जे होस् कति उज्यालो देखेको छ है गाइज, यति गर्दामा त यस्तो दामी देखेको छ, यस्तो उज्यालो देखेको छ, हेर्न सक्नुहुन्छ कति राम्रो छ।
त्यतापट्टि देखाउनु भयो,
कतापट्टि? यतापट्टि झन् देखाइसकेँ, यतापट्टि झन् मैले छोड्छु त देखाउनलाई। साँच्ची गाइज एउटा कुरा है, म एउटा अहिले नै भ्लगमा भन्न चाहन्छु है, अहिले नै भ्लगमा भन्न चाहन्छु एउटा कुरा हजुरहरूलाई है। उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ है।
नमस्कार।
सबैजनालाई नमस्कार मामाको तर्फबाट। उहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, रियल लाइफ भिलेन हुनुहुन्छ। उहाँले लगभग 20वटा जति फिल्म खेलिसक्नु भएको छ। हाम्रो निखिल उप्रेती दाईसँग, विराज भट्ट दाईसँग, धेरैजना ठुल्ठुलो कलाकारसँग खेलिसक्नु भएको छ। तर उहाँको आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ अनि उहाँ अघि बढ्न सक्नुभएको छैन। अनि अब हाम्रो यो भ्लगलाई हजुरहरूले माया गरेर, मेरो मामालाई माया गरेर मामालाई अगाडि बढाउने कोसिस गरेको छौँ। अनि मामाको भिडियो पनि मेरो टिकटकमा आउँछ, डाइलगहरू यसो हल्का सुटिङहरू आउँछ। प्लिज सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। मामालाई भाइरल बनाइसकेपछि चाहिँ अनि मामालाई एउटा मोबाइल किनेर मामाको आइडी बनाउने छौँ, टिकटक आइडी। अनि त्यही टिकटकको आइडीबाट पोस्ट हुन्छ। सबैजनाले मामाको आइडीलाई फलो गर्नुपर्ने हुन्छ। मामा लाइभ बस्नुहुन्छ, लाइभ बसेको बेला हजुरहरूले गिफ्ट हानेर प्लिज सपोर्ट गर्नुपर्ने हुन्छ। अनि मामा केही भन्नुहुन्छ 2-4 पर्सेन्ट?
मलाई तपाईँहरूको साथ सपोर्टको खाँचो छ होइन। तपाईँहरूले माया गरिदिनु भयो भने म पनि ठुलो मान्छे बन्ने छु होइन।
हो नि
मेरो नि सपना छ होइन।
हो नि।
अब अरू फिल्महरूमा मैले एउटा सानोतिनो रोलहरू गर्थेँ भनेदेखि होइन, मलाई भान्जाले लिड राम्रो रोल दिनुभएको छ, मलाई चिनाउन खोज्नु भएको छ मेरो भान्जाले होइन।
हो नि,
त्यही भएर तपाईँहरूको साथ सहयोग भयो भने म भान्जाकोमा आएर तपाईँहरूलाई छ नि मबाट भएको हँसाउने छु तपाईँहरूलाई होइन, हँसाउने प्रयास गर्नेछु होइन।
हँसाउने छ अनि हो नि, हो नि,
त्यही भएर मलाई पनि इच्छा छ, मलाई भान्जाले गरिदिनु भन्नुभएको छ, मलाई पनि खुसी लाग्छ।
इच्छा हो, गर्छु गर्छु है गाइस। त्यही कारणले हामी नेपाली हो, एकअर्कालाई साथ सपोर्ट दिनु नै ठुलो कुरा हो, पैसा ठुलो कुरा होइन। उहाँको सपना छ, हामी सबैले चाह्यो भने एक दिन होइन कि एकछिनमा हामीले सक्छौँ पुरा गर्नलाई। त्यही कारणले आज टिकटकमा पनि उहाँको आउँछ भिडियो, यही युट्युबमा भ्लग पनि आउँछ है। प्लिज सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला प्लिज है, प्लिज।
माया गरिदिनु होला प्लिज।
देखिहाल्नु भएको छ उहाँ चाहिँ खास भिलेन हुनुहुन्छ है। मैले मेरो गीतहरूमा पनि राखेको छु, रियल कहानीमा पनि हेर्न सक्नुहुन्छ। अनि अहिले भर्खर आएको हाम्रो अत्याचार नारी हाम्रै कन्सेप्ट हो, मामा भान्जाकै कन्सेप्टले बनाएको गीत हो त्यो चाहिँ है। यो घटना के कस्तो घटना भएको छ भान्जा, त्यही घटनालाई ऱ्यापमा व्यक्त गर भन्नुभएर मामाले गर्नु भन्नुभएर मैले त्यही सोचेर गरेको हो। सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। त्यति भन्दैमा अहिले छुटिन चाहन्छौँ। Bye bye guys, bye.